साथीभाइको जमघटमा वा साथी सङ्गीको जमघटमा चिया खाँदै गर्दा तपाईँलाई साथीले सोध्छ, आइपिओ हालिस्, शेयर बजार त खतरा भएको छ। अनि तपाईँ भने सोचिरहनुहुन्छ, यो आइपिओ भनेको के हो त, मलाई त केही थाहा छैन। साथीहरू भने उता बजारको सेयरको कुरा गरेर धनी भए जस्तो कुरा गर्दैछन्। बजारमा तरकारी किन्ने कुरा सजिलो छ, 1 किलो आलु माग्यो, पैसा दियो, आलु लिएर आयो। तर जब कुरा शेयर बजारको हुन्छ, अलिकति टेन्सन, अलिकति रहस्यमय जस्तो लाग्छ। चिया पसलको टेबलमै बसेर साथीहरूले नाफा कमायो, घाटा भयो, आइपिओ पर्यो, सेयर पर्यो जस्तो कुरा गर्दै गर्दा तपाईँ अझै म कहाँबाट सुरु गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। चिन्ता नलिनुहोस्, आजको यो भिडियोमा हामी एकदम सजिलो भाषामा चिया पसलको गफ झैँ रमाइलो स्टाइलमा सेयर भनेको के हो, आइपिओ भनेको के हो, डिम्याट खाता कसरी खोल्ने अनि आइपिओ अप्लाई कसरी गर्ने भन्ने सुरुदेखि अन्तिमसम्म कुरा गर्नेछौँ। आउनुहोस्, आजको यो भिडियोमा हामी एकदम आधारभूत कुरा सेयर, आइपिओ, डिम्याट अकाउन्ट, मेरो सेयर अनि आइपिओ अप्लाई गर्ने सम्पूर्ण प्रक्रियाबारे कुरा गरौँ। धेरै साथीहरूले शेयर बजारबारे सुन्नुभएको छ, तर सुरु कहाँबाट गर्ने भन्ने थाहा छैन। त्यसैले आज हामी यो विषयलाई जेरो लेभलदेखि सजिलो भाषामा सबै स्टेपसहित बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला सेयर भनेको के हो त? सेयर भन्नाले कुनै कम्पनीको सानो अंश। यदि तपाईले कुनै कम्पनीको सेयर किन्नुभयो भने तपाई त्यो कम्पनीको सानो हिस्सा अर्थात् भागीदार बन्नुहुन्छ। मानौ एउटा कम्पनीको सम्पूर्ण मूल्य 10 लाख रुपियाँ छ, यसलाई 1 लाख भागमा बाँडिएको छ भने प्रत्येक भागको मूल्य 10 रुपियाँ हुन्छ। तपाईले 100 सेयर किनेर 1000 रुपियाँ लगानी गर्नुभयो भने तपाई कम्पनीको सानो साझेदार बन्नुभयो। कम्पनीले नाफा कमाउँदा तपाईलाई पनि दुई किसिमले फाइदा हुन्छ। कम्पनीले दिएको लाभांश डिभिडेन्ड र सेयर मूल्य बढ्दा हुने क्यापिटल गेन। तर याद राख्नुहोस्, कम्पनी घाटामा गयो भने तपाईँले पनि बेहोर्नुपर्छ है। पछिल्लो समयमा बजारमा सुन्ने गरेको आइपिओ, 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 यो आइपिओ भनेको के हो त? आइपिओ को पुरा नाम इनिसियल पब्लिक अफरिङ हो, जसलाई नेपालीमा साधारणतया भन्नुपर्दा कम्पनीले पहिलो पटक सर्वसाधारणलाई सेयर बेच्ने प्रक्रिया हो। सर्वसाधारण मतलब जनता, हामीलाई सेयर बेच्ने प्रक्रिया हो। जब कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्न वा नयाँ परियोजना सुरु गर्न धेरै पैसा चाहिन्छ, मालिकहरूले मात्र हाल्न सक्ने हुँदैन। त्यसकारण कम्पनीले जनताबाट पैसा उठाउँछ, आइपिओ ल्याउँछ। हामी जनताले आइपिओमा आवेदन दिएर सेयर किन्न सक्छौँ। सामान्यतया एउटा सेयरको मूल्य 100 रुपियाँ। यसरी कम्पनीको सेयर धनी हामी बन्न सक्छौँ आइपिओ मार्फत। तर आइपिओ भर्न चाहिँ के गर्ने त? आइपिओ भर्नको लागि तपाईँलाई सबैभन्दा सुरुमा डिम्याट अकाउन्ट चाहिन्छ। अब डिम्याट अकाउन्ट भनेको के हो? पुरानो समयमा सेयर कागजमा पाइन्थ्यो, जस्तो सेयर किन्यो भने तपाईँलाई एउटा रसिद दिइन्थ्यो। तर अहिले सबै डिजिटल सिस्टममा हुन्छ, सेयर कारोबार सबै डिजिटल सिस्टममा हुन्छ। त्यसलाई राख्ने खाता नै डिम्याट अकाउन्ट हो। यसलाई तपाईँको अब बैंक खातासँग तुलना गरौँ, जुनमा तपाईँले ब्याङ्कमा पैसा राख्नुहुन्छ नि, त्यो खातासँग तुलना गर्नुभयो भने बैंक खातामा पैसा जम्मा हुन्छ, डिम्याट खातामा सेयर जम्मा हुन्छ। यति कुरा बुझ्दा हुन्छ। डिम्याट अकाउन्ट कसरी खोल्ने भन्ने विषय आयो होला अब तपाईँको मनमा। यो सजिलो छ। तपाईँ नजिकको बैंक वा सेबनले मान्यता दिएको ब्रोकर अफिसमा जानुहोस्। तपाईँलाई नागरिकताको फोटोकपी, पासपोर्ट साइजको फोटो र आफ्नो ब्याङ्कको खाता विवरण चाहिन्छ। अब 50 देखि 150 रुपियाँसम्म तपाईँले तिर्नुपर्ने हुन्छ। तपाईँलाई DPID, client ID, IPO apply गर्न अनिवार्य चाहिने सिआरएन नम्बर तपाईँले ब्याङ्कबाट लिनुपर्छ। डिपिआइडी, क्लाइन्ट आइडी भनेको डिम्याट खोलिसके पछाडि तपाईँलाई आउँछ, यसलाई डिम्याट नम्बर पनि भनिन्छ। र अर्को भनेको तपाईँले डिम्याट अकाउन्ट खोलिसके पछाडि तपाईँले सेयर किनबेचको लागि आवश्यक पैसा तिर्नुपर्ने हुन्छ अथवा तपाईँले सेयर बेचिसके पछाडि पैसा आफ्नो खातामा ल्याउनु पर्ने हुन्छ। त्यो डिम्याट खाता र ब्याङ्क खातालाई लिङ्क गर्ने नम्बरलाई सिआसबा नम्बर, सिआरएन नम्बर भनिन्छ। डिम्याट खाता बनेपछि अर्को स्टेप हुन्छ मेरो सेयर। मेरो सेयर भनेको एउटा अनलाइन पोर्टल अथवा एप हो, जसबाट तपाईँ घरमै बसेर मोबाइल वा कम्प्युटरको प्रयोग गरेर आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। बैंक वा ब्रोकरले तपाईँलाई मेरो सेयरको लगइन र पासवर्ड दिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा गरौँ, आइपिओ अप्लाई कसरी गर्ने त? अब यसको स्टेप बाई स्टेप प्रोसेस हुन्छ। सबैभन्दा सुरुमा पहिलो स्टेप, मेरो सेयरमा आफ्नो युजर नेम र पासवर्ड प्रयोग गरेर लगइन गर्नुहोस्।
त्यस पछाडि माई आस्बा भन्ने विकल्प आउँछ। त्यहाँनिर धेरै my portfolio, my आस्बा भन्ने धेरै विकल्पहरू हुन्छ। त्यसपछि माई आस्बा भन्ने विकल्पमा जानुहोस्। त्यहाँ आइपिओ खुलेको कम्पनीहरूको नाम देखिन्छ जसमा अप्लाई गर्न सकिन्छ। चाहेको कम्पनी छान्नुहोस् र अप्लाई बटन थिच्नुहोस्। कति सेयर माग्ने हो भनेर त्यहाँ लेख्नुपर्ने हुन्छ। मिनिमम 10 किता तपाईँले माग गर्नै पर्ने हुन्छ। मिनिमम 10 किता माग गर्नु पनि पर्ने हुन्छ। त्यसपछि आफ्नो सिआरएन नम्बर हाल्नुहोस्, अन्तिममा सबमिट गर्नुहोस्। यसरी तपाईँले आइपिओ अप्लाई गर्नुभयो भने तपाईँको ब्याङ्क खाताबाट पैसा तुरुन्तै नकाटिने तर ब्लक हुने गर्छ। यदि तपाईँलाई सेयर पर्छ भने पैसा काटिन्छ र सेयर तपाईँको डिम्याट अकाउन्टमा जम्मा हुन्छ। यदि परेन भने पैसा फिर्ता हुन्छ। अब कुरा गरौँ आइपिओ रिजल्टको। नेपालमा प्राय सबै आइपिओमा धेरै मानिसहरू अप्लाई गर्छन्। त्यसैले चिट्ठा प्रणाली, लटरी सिस्टमबाट तपाईँले आइपिओको रिजल्ट पाउनुहुन्छ। तपाईँलाई भाग्यले साथ दियो भने सेयर पाउनुहुन्छ, नत्र पाउनुहुन्न। आजको भिडियो त हामीले लगभग हेरौँ। अब अन्तिममा एकदम महत्त्वपूर्ण कुरा छ। अन्तमा हामीले के कुरा याद राख्ने त? डिम्याट खाता बिना आइपिओ अप्लाई गर्न सकिँदैन। सिआरएन नम्बर अनिवार्य छ। 3 नम्बरमा आइपिओ प्राय सस्तोमा सेयर पाउने राम्रो अवसर हो, तर याद राख्नुहोस् शेयर बजारमा नाफा पनि हुन्छ, घाटा पनि हुन्छ। सुरुमा सानो मात्रामा लगानी गरेर सिक्दै जाने हो। यदि तपाईँलाई शेयर बजार, आइपिओ अथवा ब्याङ्किङ सम्बन्धी अन्य कुनै जानकारी आवश्यक छ र चाहनुहुन्छ भने कृपया हामीसँगै रहनुहोला। तपाईँलाई एकदम आवश्यक कुरा छ भने कमेन्ट गर्नुहोला।